दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। एउटा ब्रेकिङ न्युज लिएर हामी उपस्थित भएका छौँ। पर्वतको कुश्मा नगरपालिका 3 मा गएराती गएको पहिरोमा पुरिएर 5 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्। गएराती 9 बजे भएको घटनामा 3वटा घर पुरिँदा 5 जनाको मृत्यु भएको कुश्मा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष तेज प्रसाद पाध्यायले जानकारी दिनुभएको छ। र वडा अध्यक्ष पाध्यायका अनुसार मृत्यु हुनेमा तुलबहादुर थापा, मिनकुमारी थापा र विविशा थापा रहेका छन्। उनीहरूको शव हिजो बेलुका नै भेटिएको थियो र अहिले बिहान 2 जनाको शव भेटिएको छ। अहिले भेटिएकाको शनाखत हुन नसकेको जनाइएको छ। अहिले बेपत्ताहरूको खोजी कार्य जारी रहेको छ। खोजी कार्यमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरू खटिएका छन्। पहिरो गएको क्षेत्रमा शनिबार भारी वर्षा भएको जनाइएको छ। यसै विषयमा थप जानकारी दिनका लागि कुश्मा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष तेज प्रसाद पाध्याय हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाध्यायजी, स्वागत छ यहाँलाई समाचारपार्टी.com मा।
धन्यवाद छ सर।
के छ खास गरी त्यो पहिरो गयो भन्ने कुरा छ अनि 3 जनाको मृत्यु भएको भन्ने कुरा छ, के छ पछिल्लो जानकारी दिनुहोस् न।
हिजो मुसलधारे 6 बजेबाट 8 बजेसम्म आएको मुसलधारे पानीबाट दुईटा घर पुरा रूपमा अब क्षति बनाएर अब क्षति भएको छ। एउटा परिवारका 6 जनाको अब लापत्ता भएको थियो अनि एउटा घरको तिनजनाको र पछि हामी हिजो 1 बजेसम्म खोज्दाखेरि एकजना पुरुष दुईजना महिलाको लास फेला पारेर राखिएको छ र अहिले दुईजनाको पुनः फेरि दुईजनाको लास फेला पऱ्यो भन्ने जानकारी आयो। अहिले यहाँ तल फेला परेको छ र खोजी कार्य अब रहेको अब 4 जनाको खोजी कार्य जारी छ सर।
भनेको 5 जनाको चाहिँ हामीले शव भेटियो है।
हजुर, अब 4 जनाको बाँकी छ।
त्यो मृतकहरूको शनाखत भयो?
भएको छैन सर, हामी यहाँ खोजी कार्यमा एकदम जारी छौँ सर। अझ
कसैको पनि भएको छैन कि अहिले पछिल्लो समय भेटिनेको भएको छैन?
होइन, कसैको गरेकै छैन, पनि खोज्दैछौँ सर।
अहिलेसम्म मृतक कसैको पनि शनाखत भएको छैन?
शनाखत गरिएको छैन सर, जम्मा यहाँ भेटेको लासलाई राखेर अनि खोजी कार्य जारी छ सर।
ए, त्यहाँ को हराउनेहरू या चाहिँ कसै को को हुनुहुन्छ भन्ने कुरा थाहा छ?
त्यो किन भएको छैन सर। अब यहाँ हराउनेको अझ त्यो तुलबहादुर र तुलबहादुरको श्रीमती नातिनी हिजो 1 बजे के अरे फेला पारेको, अब दुईजना तल अहिले फेला परेको भन्ने जानकारी आएको छ।
हजुर,
अब यहाँ खोजी कार्य जारी छ।
भनेको 3 जना तुलबहादुर थापा, मिनकुमारी र बिबिसाको चाहिँ शनाखत भयो, अरू 2 जना अहिले भर्खर भेटिएका 2 जनाको भएको छैन।
हजुर, अब यी दुईजनाको भएको छैन, अब अहिले खोजी कार्य जारी छ।
ठ्याक्कै त्यो ठाउँलाई चाहिँ के भन्छ अध्यक्षज्यू?
यो ठाउँलाई काफलचोर मावि, अब यो काउले भन्ने ठाउँ हो सर, ढकलबारी।
काउले, ढकालबारी।
हजुर,
कस्तो छ त ठाउँ चाहिँ? अनि पानी कति समयसम्म परेको थियो? त्यो बाहेक त्यसको आसपासमा अरू घरहरू कस्तो छ क्षति हुने या चाहिँ जोखिमको अवस्था?
अति जोखिममा छन्, अझ 8-9वटा घर अति जोखिममा छन् सर। अब बेलुका 6 बजेदेखि 8 बजेसम्म परेको मुसलधारे पानीबाट यस्तो घटना घट्नको सर। अब त्यति अझ अहिले 8-9वटा घर अझ अति जोखिममा छन्। अब यो सुक्खा पहिरो हो, यो पानी भएको ठाउँ पनि होइन, अचानक यस्तो घटना घट्यो सर।
त्यो जुन जोखिम भएका घरहरू छन् तिनीहरूको लागि केही विचार गर्नुभएको छ जिल्ला प्रशासनबाट या अन्य कुनै नगरपालिकाबाट? केही त्यस्तो तपाईँहरूले योजना बनाउनु भएको छ? केही सरसल्लाह हुने कुरा भएको छ?
सरसल्लाह अब सिडिओ साहबहरू जिल्ला प्रशासनबाट आउँदै हुनुहुन्छ अनि समन्वयका हाम्रो प्रमुख पनि पहिले आइसक्नु भएको छ अनि पार्टीको जिल्ला सदस्य पनि नेकपाको जिल्ला सदस्य गोविन्द पहाडी पनि आइसक्नु भएको छ र कुसुम नगरपालिकाको मेयर साहब र हाकिम हरिपङ्गनीको टोली पनि आउँदैछ। अब हाम्रो यहाँ सुरक्षा निकायको टोलीहरू पनि आउँदैछन् सर।
भनेको त्यो 8-9वटा घर जुन जोखिमका कुरा गर्नुभयो त्यो घरहरू चाहिँ लाई तत्काल उनीहरूलाई अन्त ट्रान्सफर गर्नुपर्ने अवस्था हो या पहिरो रोकेर केही गर्न सक्ने अवस्था?
त्यो कुरा त्यसलाई अब पहिरो नियन्त्रण गर्दाखेरि गर्नुपर्ने र कुनै घर अब ट्रान्सफर पनि गर्नुपर्ने अवस्था भएको छ सर। अहिले हामीले त्यो सार्ने भन्दा नि पहिला यो विपत्त भएको परिवारलाई खोजी कार्यमै हाम्रो पहिले ध्यान गएको छ सर।
हजुर,
त्यहाँ यो पछाडि 9 बजे एउटा सुरक्षा निकाय सहितको टोली हाम्रो जिल्ला प्रमुख अधिकारीज्यू पनि आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि अब के गर्नुपर्छ भन्ने हाम्रो सल्लाह हुनु भएपछि बल्ल डिसिजन हुन्छ सर।
भनेको अहिलेको अवस्था भनेको 4 जनाको खोजी कार्य जारी छ त्यहाँ।
हजुर, एकदम खोजी कार्य जारी छ। स्थानीय युवाहरू अनि सशस्त्र प्रहरी, आर्मी टोली र हाम्रो प्रहरी जवानहरू एकदम खोजी कार्य जारी छ। अब अझ 4 जनाको लास 5 जनाको लासहरू भेट्ने बाँकी छ अझ, त्यसैमा छौँ अहिले।
के छ त्यो घरभन्दा माथिबाट पहिरो आएर बगाएर लगेको हो त्यो?
हो सर, घरभन्दा माथिबाट
कति जति त्यो चाहिँ लामो छ?
यो लगभग 500 मिटर जति लामो होला सर अन्दाजी।
हुन्छ, थप जानकारी हामी केही लिनुपर्ने अवस्था भयो भने यहाँलाई फेरि सम्पर्क गरौँला। जानकारीका लागि धन्यवाद छ।
हवस् सर, धन्यवाद।